हेलो सेवारो सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ मैले लुगा धुनेबाट नै सुरु गरेको छु भिडियो। र म चाहिँ लुगा धुँदैछु साथीहरू, यहाँ भाइ चाहिँ यता उता गर्दैछ क्या, अहिले देख्यो भने हेर्नु यहाँ। अनि फेरि लुकेर हेर्दै रहेछ फेरि यहाँनिर, हेर्नु न, उठेर भएको छ है। म चाहिँ आफ्नै तालमा लुगा धुँदै थिएँ नि त साथीहरू, देखेकै थिइनँ क्या, भाइ त्यसरी हेर्दै रहेछ, क्यामेरातिर कुद्दै रहेछ भनेर चाहिँ। अनि मेरो चाहिँ आज लुगा धुनुपर्ने धेरै छ नि त साथीहरू, कति दिनको लुगा त्यतिकै थुपारेर राखेको थिएँ। अनि अगाडि मैले सरफमा भिजाएको थिएँ नि त, त्यति मैला पनि छैन, अब एक दिन दुई दिन लगाएको कपडा त हो। अनि त्यसपछि चाहिँ यहाँ भदैनीले क्यामेरा अगाडि रहेछ भनेर थाहा पाइछ, यता र उता गरिराखेको छ क्या, म निस्किन्छु कि भनेर। म चाहिँ किन यसरी लुगा कति दिनपछि मात्रै धुन्छु भन्दाखेरि साथीहरू, म चाहिँ एकचोटि लाउँछु, फुकालेर फेरि अर्को लगाइहाल्छु क्या, त्यही भएर थुप्रिन्छ धेरै। जब म लाउने बेला लुगा हुँदैन त्यतिखेर याद आउँछ कि ला मैले त लुगा लाएर त्यतिकै राखेको रहेछु, धुनुपर्ने हो भन्ने याद आउँछ फेरि। मेरो नराम्रो बानी चाहिँ यही हो कि साथीहरू। चाहिँ साथीहरू मैले लुगा धोइसकेको अनि भिडियो गरेको त हेर्नु न, यस्तो राम्रो घाम देखिरहेको छ। अहिलेको कति 4 बजीको टाइम हो यो चाहिँ। अनि साथीहरू यो चाहिँ दिदीले रोप्नु भएको घिरौला हो, हाम्रोतिर चाहिँ घिरौला फल्नु थालिसक्यो साथीहरू। कसलाई घिरौला ज्यादा मनपर्छ साथीहरू भन्नु होला, मलाई नि एकदम धेरै मनपर्छ। मासु चाहिँ त्यति मन पर्दैन, हल्का कहिले काहीँ चाहिँ खान्छु। त्यसपछि चाहिँ साथीहरू लुगा पनि धोइसक्यो अनि भदैनीहरू आएको रहेछ। अनि हामी चाहिँ आलु दिनु जाँदैछौँ पर भाउजूको घर। फेरि यताको आलु होइन नि साथीहरू, ताप्लेजुङे आलु आइपुगेको छ, हामी त्यही दिन जाँदैछौँ। अस्ति बहिनीले गाउँदेखि लिएर आएको छ नि त। अनि साथीहरू आफ्नो गाउँदेखि आएको सामान थोरै जेसुकै जस्तो भए पनि पाउँदाखेरि खुसी लाग्ने रहेछ। अनि यो ग्राउन्ड चाहिँ हाम्रो घर नजिकै छ नि त, यस्तो धेरै यहाँनिर भुराभुरीहरू आउँछन् कि साथीहरू, आमामो कान खान्छन् के। अनि ऊ चाहिँ मेरो लकी हो, आमामो यस्तो मिल्छ मसँग, खेल्छ साथीहरू यो त। फेरि माया पनि यसको कति धेरै लाग्छ कि, लकी हो नि त उसको नाम। अनि किन भन्दा सानैदेखि मैले लिएर आएको नि त उसलाई, त्यही भएर म नखाइ नखाइ पनि यसलाई चाहिँ दिन्छु क्या खाना। अनि दिदीहरूले पनि भन्नु कति स्याहार्छस् हौ, तै खाना बरु के गर्छस् हौ भन्छ क्या। अनि हामी चाहिँ घर पुगिसकेको छौँ। आलु हेर्नु साथीहरू, आलु पहाडे आलु हेर्नु त, सानो भए पनि पहाडे चिज भनेको जे पनि राम्रो हुन्छ नि त, त्यही भएर। अनि म चाहिँ साथीहरू ठुलो घरमा नआएको नि कति दिन भन्दा नि महिनै भइसक्यो होला। भाउजू पनि काममा जानुहुन्छ, म पनि काममा जान्छु, त्यही भएर त्यस्तो टाइमै हुँदैन कि। अनि साथीहरू म चाहिँ यहाँ ठुलो घरमा आएँ भने चाहिँ दाइको याद आउँछ कि, दाइ हुनुहुन्न नि त अहिले, त्यही भएर पनि त्यति आउनु मन लाग्दैन क्या। यो घरमा आयो भने त्यस्तै याद आइरहन्छ, त्यही भएर। अस्ति चाहिँ बुवा र मम्मी पनि आउनु भएको थियो नि त, 1-2 महिना बसेर जानुभयो, सन्चो नभएर आउनु भएको थियो हस्पिटल। त्यतिखेर चाहिँ म दिनकै जान्थेँ साथीहरू, किन भन्दा आमा बुवा आउनु भएको थियो नि त, त्यही भएर। अनि भदैनीले चाहिँ देखाउँदैछ, उसको भाइले ल्याइदिएको अरे नि त माथि बजारदेखि, त्यही भएर त्यहाँ देखाउँदैछ। अनि साथीहरू बुवाले तोक्चे लाउनु भएको कोला पनि एकदम धेरै ठुलो न ठुलो भइसकेको छ हेर्नु साथीहरू, सानो थियो पहिला त। म चाहिँ तोक्चे भन्छु साथीहरू, तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट यसो गर्नु है। अनि एउटा कुरा साथी, किटकिटे फोन अथवा पुरानो फोन छ भने लुकाएर राख्नु होला है, किन भन्दाखेरि त्यही फोन बेचेर चाहिँ कुखुरा सातवटा राख्नु भएछ क्या भाउजूले, हेर्नु त। साथीहरू बुवा जानु भए पनि के भयो र, बुवाले बनाउनु भएको सामानहरू हेर्दा नि कस्तो आनन्द भएर आउँछ कि। अब यहाँ राख्नुहुन्छ भाउजूले कुखुरा, अहिले चाहिँ कार्टुनमा राख्दै हुनुहुन्छ अरे, किन भन्दा सानै छन् नि त। अनि साथीहरू दाजु र भाउजूको फोटो चाहिँ हेर्नु है, सँगैको फोटो भनेको यति नै छ, तर कहाँ छन् थाहा छैन त्यो। अनि यता चाहिँ सिङ्गल त सुतिराख्नु भएको छ नि एउटा फोटोमा, हो त्यो चाहिँ दाइ हो कि बिरामी हुँदा ब्लड चढाउँदाखेरिको हो यो फोटो चाहिँ। अनि त्यसपछि साथीहरू हामी चाहिँ आलु लिएर घरतिर लागिसकेको छौँ। आलु त्यति धेरै थिएन, थोरै मात्र थियो, किन भन्दाखेरि भाउजूले गाउँतिर पनि दिनुभएछ नि त अलिअलि, त्यही भएर कति थियो त्यति लिएर आएको हामी चाहिँ। अनि हातमा झुन्ड्याएर बोक्छु भनेर नसकेर म चाहिँ यस्तरी बोकिदिएको। अनि भदैनीले त त्यसरी नबोक्नु न, कस्तो माग्ने जस्तो देखेको पो भन्छ त फेरि। अनि हामी चाहिँ यहाँ थोरै गफ गरेको तिनजना वरिपरि उभिएर साथीहरू, अनि हामी मात्र के को गफ हुनु नि, हामी बोलिसकेर म नि बोल्छु भनेर ऊ चाहिँ फेरि बसिरहेको थियो क्या, कस्तो मजाले हाम्रो गफ सुनेर। त्यसपछि चाहिँ फाइनली हामी चाहिँ घर पनि पुगिसकेको छौँ। हेर्नु त कसरी बोकेर आएछु म भन्दै आजले मेरो भिडियो यति नै, बाई बाई।